परेवा र बाटुली। म आँगनको पल्लो छेउमा बसेर माथि बार्दलीतिर निहाल्छु। म आँगनको पल्लो छेउमा बसेर माथि बार्दलीतिर निहाल्छु। एक जोडा परेवाहरू हुर्किएछन्। परेवा माकमा घुर माकमा भुर गर्दै परेवीलाई जिस्क्याउँछ। परेवा माकमा घुर माकमा घुर गर्दै परेवीलाई जिस्क्याउँछ। परेवी पखेटा फटफटाएर लजाइदिन्छे। म बाटुलीलाई सम्झन्छु। मैले सुसेली हाल्दा बाटुली पनि लजाउँथे। म हत्तपत्त उठेर बाटुलीलाई भेट्न लम्कन्छु। म हत्तपत्त उठेर बाटुलीलाई भेट्न लम्कन्छु। माइली बजैले नराम्रो खबर सुनाइन्। माइली बजैले नराम्रो खबर सुनाइन्, नानी बाटुली त पहिलो गइछे। म छाँगाबाट खसे जस्तै हुन्छु। म छाँगाबाट खसे जस्तै हुन्छु। दिन खै कसरी बिताएँ। साँझ घर पुगेँ। आमाले दिएको मासु भात पनि मलाई बालुवा खाए जस्तै भयो। आमाले दिनुभएको मासु भात पनि मलाई बालुवा खाए जस्तै भयो। छटपटीमा अनिदो रात बिताएँ। बिहान सबेरै फेरि बार्दलीतिर निहालेँ। बिहान सबेरै फेरि बार्दलीतिरै निहालेँ। आज परेवा घुरेन, परेवी कतै देखा परिन। मैले आमासँग जिज्ञासा राखेँ। आमाले गाली गर्नुभयो। अनि पो थाहा पाएँ, ती यौवना परेवाहरूलाई मैले बेलुकै खाइसकेछु। धन्यवाद। गजेन्द्र पृथकले लेख्नुभएको परेवा र बाटुली शीर्षकको कविता तपाईहरू माझमा प्रस्तुत गरेका छौँ। कृपया यो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।